आज म तपाईहरुलाई एकदमै खुसीको खबर सुनाउन चाहन्छु। म करोडपति हुनेवाला छु। हेलो सबैजनालाई नमस्ते। म त्यही मान्छे, तपाईहरुको प्यारो मान्छे। तपाईहरु धेरैजनाले मलाई चिन्नुहुन्छ भन्ने आशा गरेको छु। र धेरै पछाडि तपाईहरुले धेरै रिक्वेस्ट गर्नुभयो, त्यही भएर चाहिँ म धेरै पछाडि भिडियो बनाउँदैछु। आइन्दा दिनहरूमा चाहिँ यसरी नै भिडियो बनाएर तपाईहरुमाझ भिडियो पुर्याउन चाहन्छु। अनि आज म तपाईहरुलाई एकदमै खुसीको खबर सुनाउन चाहन्छु। म करोडपति हुनेवाला छु। म करोडपति हुनेवाला छु। त्यो कसरी भन्ने बारेमा म भिडियो मार्फत तपाईहरुलाई सबै इन्फर्मेसनहरू दिने नै छु। भिडियो तपाईहरुले अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु। र वास्तवमा मेरो सपना एउटा यस्तो सपना थियो कि जुन म आफूले हैन 8-9 वर्ष अगाडि म नेपालमा छँदा मलाई एउटा म अरबपति हुन पाऊँ हैन, म अरबपति भएर चाहिँ नेपालको सबै जिल्लाहरूमा गएर हैन सहयोग गरौँ भन्ने मेरो एउटा एकदमै सहयोगी भावना थियो मनभित्रैबाट। तर अकस्मात हैन जापानमा आएको पनि यत्रो 8 वर्ष भयो हैन, 8 वर्ष हुन थालिसक्यो, तर उपलब्धि भनेको केही पनि पाइनँ। तर यो जसरी नै 2025बाट 2026 चेन्ज हुन्छ हैन, त्यसरी नै म जेरोबाट हिरो हुन बेर छैन हैन। त्यसको लागि तपाईहरुको पनि अलिकता मलाई चाहिँ सपोर्ट चाहिएको छ। तपाईहरु सबैजनाले अल the best भनेर कमेन्ट गर्नु होला भन्न चाहन्छु। आज म यस्तो यस्तो चिज किन्नेछु कि जुन त्यो चिजले चाहिँ मलाई अरबपति बनाउने छ हैन। म तपाईहरुलाई ढिला नगरिकन भिडियोमा देखाउने छु म के किन्दैछु भन्ने बारेमा। भिडियो चाहिँ अन्तिमसम्म हेर्नुभयो भने थाहा पाउनुहुनेछ, अन्तिमसम्म हेर्नु भएन भने तपाईहरुले थाहा पाउनुहुने छैन। म यो भन्दै म अर्को कुरा चाहिँ के भन्न चाहन्छु भने हैन, तपाईहरुले धेरैजनाले भन्नुहुन्थ्यो तेरो सपना के छ भनेर धेरैजनाले सोध्नुहुन्थ्यो। मेरो सपना भनेको त्यही अरबपति हुनु सपना थियो कि। अनि मलाई जहाँसम्म लाग्छ हैन, मैले अहिलेसम्म दुःख गरेको कुराहरूदेखि लिएर हरेक कुराहरूले गर्दाखेरि चाहिँ के थाहा मेरो यो सपना हैन जसरी 2026मा जसरी भए पनि पुरा भएरै छोड्छ जस्तो मलाई जहाँसम्म लाग्छ हैन। त्यही हो गाइज, तपाईहरुले पनि यसरी नै मलाई माया गर्दै गर्नु होला भन्न चाहन्छु हैन, नबिर्सिनु होला भन्न चाहन्छु। र ढिला नगरिकन म अब जाँदैछु, कहाँ जाँदैछु भन्ने बारेमा भन्ने म भिडियोमा देखाउने छु है त। ओके, स्टे ट्युन है त। सो म जापानमा चाहिँ हैन लकी ड्र भन्छ हैन, अनि त्यो म चिट्टा किन्न जाँदैछु कि यहाँ चाहिँ हैन। अब के थाहा हैन, मेरो 2026 चाहिँ मेरो लागि एकदमै हैन खतरै हुन पनि सक्छ। अब त्यही हो, अब के थाहा हैन, जबसम्म लटरी काटिँदैन तबसम्म थाहा हुँदैन। त्यही भएर म यहाँ नजिक भएको लटरी पसलमा जाँदैछु हैन। मैले लटरी किन्ने सोच गरिरहेको छु र अब म कतिको लटरी किन्छु भन्ने पनि तपाईहरुलाई जानकारी दिने नै छु है। म लटरी किन्न जाँदैछु है त गाइजहरू। मान्छे धेरै छ, लाज पनि लागिरहेछ, तर केही छैन। अनि अनातानी युमियो तोदोकिमासु भनेको छ हैन, केही छैन। Let's try अब कतिको रहेछ है। एकछिन यहाँ त किन्न मिल्छ के यार। सुइमासेन।
年末ジャンボ。
はい。
ポイントカードはいいですか？
ポイントカード大丈夫です。
はい、では6000円です。お待たせしました。ジャンボのバラと連番です。はい、どうぞ大きく当たります。
ありがとうございます。So guys, finally मैले लटरी किनिसकेको छु है। यो दुईटा लटरी हो हैन, नेनमात्सु ज्याम्बो भन्छ, यो चाहिँ वर्षको एकपटक काटिन्छ हैन। सो मैले 6000 तिरेर चाहिँ 10 10 हैन 20वटा पेपर छ हैन, मतलब 20वटा टिकट छ कि मसँग है। मैले 20वटा किनेँ, मेरो 20वटाको 6000 मात्रै पर्यो कि हैन, 6000 परेको छ। के थाहा यो 6000 भित्र चाहिँ हैन करोडपति हुनु पनि सकिन्छ है गाइजहरू। तपाईहरु पनि किन्नु होला भन्न चाहन्छु। यसको चाहिँ डेट छ हैन, जिउनी गाछको 22-23 तारिकसम्म चाहिँ रहेछ होइन। डेट चाहिँ यसको चाहिँ फिक्स डेट हुन्छ है, यतिसम्म चाहिँ किन्नै पर्छ भन्ने हुन्छ। नेनमात्सु ज्याम्बो चाहिँ किन्नु भएन भने चाहिँ तपाईँहरूले यो करोडपति हुन भाग्य चिट्टा होइन, के थाहा भोलि नै पलट हुन सकिन्छ होइन। त्यो चिट्टा चाहिँ तपाईँहरू होइन अब किन्नु होला भन्न चाहन्छु म चाहिँ है। जापानमा हुनुहुन्छ भने त्यो चाहिँ अवश्य किन्नु होला भन्न चाहन्छु। मैले चाहिँ किनिसकेँ होइन, एउटा सपना छ अरबपति हुने होइन, मैले चाहिँ किनिसकेँ। तपाईँहरूलाई पनि किन्नु होला भन्न चाहन्छु है मैले चाहिँ। सो गाइस, यहाँ देख्न सक्नुहुन्छ म दुईवटा लिइसकेँ होइन, एउटा नेनमात्सु ज्याम्बो, दुईवटा नेनमात्सु ज्याम्बो हो। अनि यसमा चाहिँ एउटा चाहिँ सेटमा हो भने एउटा चाहिँ 12-12 हो होइन। यो चाहिँ 12-12मा चाहिँ जे पनि पर्न सक्छ होइन। अब त्यही हो, फर्स्ट टाइम होइन किनिरहेको छु। मेरो जापानभन्दा पनि विदेशमा आएर चाहिँ टन्नै पैसा कमाउँ होइन, नेपालमा गएर चाहिँ सहयोग गरौँ होइन, कतिपय नेपालीहरूलाई सहयोग गरौँ भन्ने मेरो एउटा सपना थियो। त्यो सपना के थाहा यो डिसेम्बरले होइन, यो 2025ले होइन, 2025ले 2026मा कन्भर्ट हुँदै गर्दा के थाहा नि, जसरी इयर चेन्ज हुन्छ त्यसरी नै मेरो सपना पनि चेन्ज हुनसक्छ होइन। त्यही हो गाइज, तपाईँहरूले चाहिँ कमेन्टमा होइन बेस्ट अफ लक भनेर कमेन्ट लेख्नुभयो भने के थाहा मलाई लट्री पऱ्यो भने होइन, म करोडपति भयो भने तपाईँहरू जतिजनाले बेस्ट अफ लक लेख्नुभएको छ तपाईँहरू सबैजनालाई म 20% दिनेछु होइन। यो मैले भिडियो बनाएको छु, 20% तपाईँहरूलाई सेयर दिनेको छु। र तपाईँहरूले फेरि कतिपयजनाले भन्नु पनि सक्नुहुन्छ होइन, कसरी थाहा पाउने त हामीले होइन, तँलाई करोडपति होइन लट्री करोड लट्री पऱ्यो परेन होइन, हामीले कसरी थाहा पाउने भनेर तपाईँहरूले कतिजनाले सोचिराख्नु पनि भएको छ होला होइन। चिन्ता नगर्नुहोस्, म यसको रिजल्ट पनि तपाईँहरूलाई होइन, तपाईँहरूलाई बुझ्नको लागि सजिलो हुनेदेखि लिएर होइन तपाईँहरूलाई लाइभ देखाउने छु। यसको लागि पनि चिन्ता नगर्नु होला भन्न चाहन्छु। र फाइनली गाइज, मेरो जापानमा भन्दा पनि विदेशमा आएर चाहिँ मेरो सपना पुरा गर्छु भन्ने त्यो सपना चाहिँ 2026मा चाहिँ अवश्य पुरा हुन सक्छ होइन, पुरा हुनेछ होइन। एउटा भगवान्लाई होइन आस्था राखेको छु मेरो सपना पुरा हुनेछ भनेर। के थाहा नि सपना पुरा भयो भने त गाइज अनि त करोडपति हुन्छ, करोड। यो अहिले मैले यो के अरे यो टिकटले चाहिँ होइन, यो नेमासी ज्याम्बोले चाहिँ यसरी हावा होइन फन्काइरहेको छु भने के थाहा करोडले चाहिँ यसरी अरबपति भनौँ न, अरब हुन्छ यार, 10 अरब हुन्छ कि, 10 अरब हुन्छ यार। म के गर्ने होला 10 अरबले, आम्बो होइन यार, मैले 10-10% बाँडे पनि तिमीहरूलाई पनि टन्नै हुन्छ कि, अनि मलाई पनि टन्नै बच्छ यार। आम्बो त्यत्रो म त अरबपति हुन्छु त यार। ओ my God, म त के गर्ने होला है अरबपतिले चाहिँ, अरबले त के गर्ने होला यार नेपालमा होइन, अनि नेपालमा सहयोग गर्ने होइन नेपालीहरूलाई चाहिँ होइन। म सबभन्दा चाहिँ स्कुल बनाउँछु कि पहिला चाहिँ होइन। स्कुल किन बनाउँछु भने यो गाउँठाउँहरूमा चाहिँ राम्रोसँग पढ्न पाएको छैन होइन, पढ्न नपाएको विद्यार्थीहरू धेरै हुनुहुन्छ होइन। उहाँहरूलाई चाहिँ एउटा राम्रो शिक्षा दिनेदेखि लिएर राम्रो गुणस्तरीय शिक्षा दिनेदेखि लिएर हरेक कुराहरूमा चाहिँ स्कुल बनाउनु म तयार छु। मैले एउटा मैले सपना भिजन बनाइसकेँ कि, स्कुल बनाउने भिजन बनाइसकेँ। सबैजना गाइज, सबैजना होइन, मैले स्कुल बनाएँ भने म करोड अरबपति भयो भने स्कुल बनाउँछु। स्कुल बनाएँ भने तपाईँको छोराछोरीहरू बच्चा बच्चीहरू सबैजना मेरो स्कुलमा पढाउनु है, फ्रीमा पढाइदिन्छु। अनि त्यो भयो होइन, अनि त्यही हो। अनि घर परिवार सबैको सपना सबैको पुरा गरिदिन्छु होइन। त्यही हो गाइज, मैले विदेशमा आएर यति कमाउँछु यति यो गर्छु भन्ने सपना चाहिँ के थाहा जसरी यो 2025 होइन बाट 2026 चेन्ज हुन्छ, त्यसरी नै म जेरोबाट होइन, जेरोबाट अरबपति हुन पनि बेर छैन गाइज है। भोलि कसै देखेको छ र होइन। अवश्य अरबपति भयो भने त गाइज अन्त गाइज नबिर्सिनु होला है, म अरबपति भयो भने तपाईँहरूलाई सहयोग गर्नेछु कसम भनेको ल। अनि फलो गर्न चाहिँ नबिर्सिनु होला नि फेरि, जसले होइन म तपाईँहरूले जसले सबैजनाले सब्सक्राइब गर्नुभएको छ होइन, सब्सक्राइब गरेकोलाई चाहिँ म 20% दिइहाल्छु होइन। अनि जब अब सब्सक्राइब गर्ने जुन जुन हुनुहुन्छ, जो जो हुनुहुन्छ नि उहाँहरूलाई पनि होइन, तपाईँहरूलाई गोल्डन चान्स है, यो चान्स चाहिँ नगुमाउनुहोस् भन्न चाहन्छु है। ल।
र लास्टमा म के भन्न चाहन्छु भने जसले हेरिदिनु भयो लास्टमा होइन, सबैजनालाई धेरै धेरै धन्यवाद। अनि मलाई बेस्ट अफ लक पनि लेख्नु होला। त्यो सँगसँगै होइन तपाईँहरूले पनि एउटा खुसीको खबर 2026ले चाहिँ तपाईँहरूले पनि खुसीको खबर दिनेछ भन्न चाहन्छु होइन। अनि मलाई सब्सक्राइब गर्न नबिर्सनु होला, लाइक कमेन्ट गर्न नबिर्सनु होला। अनि तपाईँहरू साथीहरूलाई जसले होइन तपाईँहरूले चिनिराख्नु भएको छ उहाँ साथीहरूलाई पनि सब्सक्राइब गरिदिनु होला, ताकि सब्सक्राइब बढ्न सक्छ होइन। त्यो सँगसँगै ताकि त्यो साथीहरूले पनि होइन यसरी लटरी किन्नुपर्ने रहेछ जापानमा भनेर पनि थाहा पाउन सकिन्छ होइन। त्यही भन्न चाहन्छु। भिडियो चाहिँ लामो भयो, त्यसको लागि चाहिँ सरी होइन, तर बवाल धमाका 2026ले चाहिँ मलाई गोल्डन चान्स दिन्छ लाग्छ होइन। अब के भने ढोक्नु परिहाल्यो नि होइन, के भने बवाल। यो त अरब हो कि अरब, यो 10वटा 20वटा पेपर छ होइन, 20वटा पेपरमा अरब के न के लेखेकै छ कि, अरब त लेखेकै छ। त्यही हो। अब भिडियोलाई अन्तिम गर्दै होइन तपाईँहरू सबैजनालाई अन्तिमसम्म हेरिदिनु भयो, बाई बाई होइन। फेरि फेरि भिडियो बनाउने छु। यसको भिडियो त म यसको रिजल्ट त म तपाईँहरूलाई सेयर गर्ने नै छु कि, जसरी 100% सेयर गर्ने नै छु। तर अहिलेलाई चाहिँ यति नै होइन। भिडियोलाई अन्तिम गर्दै बाई बाई होइन। भिडियो हेरिदिनु होला भन्दै यहीँ टुङ्गाउन चाहन्छु। Bye bye.